ल नमस्कार। जबरजस्ती करणी सम्बन्धी नजिरको छलफलको क्रममा आज क्षतिपूर्ति सम्बन्धी केही नजिरहरू मैले प्रस्तुत गर्नेछु। नेकाप 2067 अङ्क 11 निर्णय नम्बर 8494 ऱ्यापिस्ट बालक भएकोले सजाय नभए पनि क्षतिपूर्ति भने तिर्नुपर्ने। बालबालिका सम्बन्धी ऐनको परिभाषाभित्र पर्ने दुवै पक्ष बालक भएको अवस्थामा कति जबरजस्ती करणीको अपराध ऱ्यापिस्ट भएको अधिकार मात्र हेर्ने हो भने भिक्टिम पीडित बालिकाको हकको संरक्षण हुन सक्ने अवस्था नदेखिँदा यस प्रकारको अपराधमा पीडितका विरुद्ध तर्क गर्दै जाने हो भने बालकहरूका हकमा जबरजस्ती करणीको अपराधले समाजमा विकृति र विसङ्गति ल्याउन सक्ने। जसरी करणीको अपराधमा पीडक कसुरदारबाट पीडित जुनसुकै वयस्क महिलाले पाउने कानुन बमोजिमको क्षतिपूर्ति बच्चा, महिला अर्थात् बालिकाले पाउँदैन भनी तर्क गरी व्याख्या गर्दै जाने हो भने समाजमा दण्डहीनतालाई प्रोत्साहित मिल्न जाने। बालबालिका सम्बन्धी ऐनको व्यवस्थाले नाबालक कसुरलाई सजायमा केही छुट दिएको आधारमा जबरजस्ती करणीको अपराधमा पीडित हुने बालिकाले पाउने मनासिब क्षतिपूर्तिको हकमा समेत छुट पाउने भनी सो कानुनी व्यवस्थाको सङ्कुचित अर्थ गर्दा बालबालिकाको अधिकारमा सङ्कुचन आउन अवस्था देखिने। जबरजस्ती करणीको अपराधमा सजायको वर्गीकरण पीडित बालिकाको उमेरको अपराधमा गरिएको र यस्तो अपराधमा संलग्न रापिस्ट बालक प्रमाणित भए बालबालिका सम्बन्धी ऐनको दफा 11 मा आपराधिक दायित्व बेहोर्नु पर्ने कुरा उल्लेख भएको आधारमा पीडितले पाउने क्षतिपूर्ति समेत सोही सजायभित्र पर्ने भनी कानुनले स्पष्ट नगरेको कुरालाई स्वाभाविक रूपमा अर्थबोध नगरी बलपूर्वक व्याख्या गर्नु सान्दर्भिक नहुने। सजाय सम्बन्धी कुरा र आर्थिक क्षतिपूर्तिको विषय भिन्न भिन्नै प्रकृति र अवस्था भएकाले यसलाई एउटै दृष्टिकोणले हेर्न नमिल्ने। नेकाप 2073 अङ्क 4 निर्णय नम्बर 9580 पीडक बालक नाबालक भए पनि क्षतिपूर्ति तिर्नुपर्ने। बालक उप सजाय निर्धारण गर्दा उमेर पुगेका व्यक्तिले गरेको अपराधसँग तुलना गरी उमेर हदलाई वर्गीकरण गरी सजाय निर्धारण गर्नुपर्ने कानुनी व्यवस्थाको परिप्रेक्ष्यमा बालबालिका सम्बन्धी ऐन 2048 को दफा 11 को उपदफा 2 बमोजिम पीडक बालक भए पनि पीडित बालिका हुने देखिन्छ। उक्त ऐन बालबालिकाको हकहित संरक्षणको लागि बनेको विशेष ऐन समेत भएको तथ्यमा विवाद छैन। मुलुकी ऐन जबरजस्ती करणीको 3 र 10 नम्बर बीच कानुनी रूपमा अन्योन्याश्रित सम्बन्ध रहेको देखिन्छ। 3 नम्बर बमोजिमको कसुरमा सजाय गरेपछि 10 नम्बर बमोजिम उचित क्षतिपूर्ति नबढाइदिने हो भने सो कानुनी व्यवस्थाको निष्प्रयोजन हुने देखिन्छ। यसतर्फ यस अदालतले ध्यान दिनुपर्ने हुन्छ। प्रस्तुत मुद्दामा पीडक र पीडित दुवै बालक हुन्। पीडक पनि बालक भएको भन्ने अर्थमा पीडित बालिकालाई आरोपित कसुर गरेको ठहरेको अवस्थामा उचित क्षतिपूर्ति नदिने हो भने उक्त जबरजस्ती करणीको 10 नम्बरको व्यवस्था निष्प्रयोजन हुन्छ र पीडितले कहिले न्याय नपाई अपराध र अपराधीले कसुरबाट समेत उन्मुक्ति पाउने अवस्था आउँछ। साथै पीडित महिला र बालिकाको अधिकार संरक्षण हुन नसकी उनीहरूको अधिकार संरक्षण के आधारमा हुने भन्ने प्रश्न उठ्न सक्ने। जबरजस्ती करणीको अपराधमा पीडक बालकको मात्र अधिकार हेर्न हुँदैन, पीडित बालिकाको हकको संरक्षण पनि हेर्नुपर्ने हुन्छ। जबरजस्ती करणीको अभियोगमा सजाय गरेपछि क्षतिपूर्ति नभराउने हो भने यहाँ पीडितको हक संरक्षण हुन सक्दैन। 11 वर्षको पीडकसँग आर्थिक क्षतिपूर्ति वहन गर्न सक्ने क्षमता नहुने भनी अर्थ गर्दा समाजमा पीडकको उच्च मनोबल भई अरू अपराध पनि हुन सक्ने कुरालाई नकार्न सकिँदैन। बालबालिका सम्बन्धी ऐन 2048 को दफा 11 ले नाबालक कसुरदारलाई उमेरको आधारमा विभिन्न प्रकारले सजायमा केही छुट दिएको भन्ने आधारमा क्षतिपूर्तिको हकमा समेत छुट पाउन सक्ने अवस्था नदेखिने। नेकाप 2073 अङ्क 7 निर्णय नम्बर 96/33 पीडक नाबालक वा असक्षम रहेको अवस्थामा पीडितले पाउने क्षतिपूर्ति नेपाल सरकारबाट उपलब्ध गराउनु पर्ने। क्षतिपूर्ति बापतको रकम निर्धारण गर्दा अपनाउनु पर्ने मनासिब मात्रसम्म फरक पर्न सक्ने, तर क्षतिपूर्ति नै भराउनु नपर्ने भनी उक्त कानुनी व्यवस्थाको विश्लेषण र व्याख्या गर्न मिल्ने पनि हुँदैन। त्यस्तो क्षतिपूर्तिको निर्धारण गर्दा प्रतिवादीको उमेर, चल अचल सम्पत्ति वा आर्थिक अवस्थाको निर्धारण गर्ने नभई पीडितलाई पुग्न गएको शारीरिक मानसिक अवस्था तथा कसुरको गम्भीरताका आधारमा निर्धारण हुने गर्दछ। क्षतिपूर्तिको मुख्य उद्देश्य पीडितको पूर्वावस्थाको प्राप्तिको समीपसँग सम्बन्धित हुने। बालबालिका सम्बन्धी ऐन 2048 ले नाबालकलाई कैद सजाय छुट दिएको अवस्थालाई जबरजस्ती करणी अपराधमा पीडकमा पीडितलाई क्षतिपूर्ति भराउनु कुरालाई पनि सजायकै रूपमा लिन छुट प्राप्त गर्दछ भने अर्थ गर्न नमिल्ने। बालबालिका सम्बन्धी ऐनको व्यवस्थाले नाबालक प्रतिवादीलाई सजायमा केही छुट दिएकै आधारमा जबरजस्ती करणीको अपराधमा पीडित हुने बालिकाले पाउने मनासिब क्षतिपूर्तिको हकबाट वञ्चित हुनुपर्ने भनी सो कानुनी व्यवस्थाको सङ्कुचित अर्थ गर्दा नाबालिकाको अधिकारमा सङ्कुचन आउन सक्ने सम्भावना रहन्छ र यसबाट पीडकले सजायमा छुट पाउने र पीडितले क्षतिपूर्ति समेत नपाउने अवस्थाको सिर्जना हुन गई बालबालिकाको सर्वोत्तम हितको लागि बनाएको बालबालिका सम्बन्धी ऐनको एकाङ्गी र एकतर्फी व्याख्या गर्न मिल्ने पनि नहुने। फैसलाबाट कर गरेको क्षतिपूर्तिको रकम र पीडितले प्राप्त गर्न नसकेमा ऐनको क्षतिपूर्ति भराउने उद्देश्यमा नै प्रश्नचिन्ह लाग्ने हुन्छ। असक्षम तथा बालबालिकाको संरक्षक अन्ततगत्ता राज्यको नै रहने र प्यारेन्ट्स प्याट्रियाको सिद्धान्त समेत रहेको परिप्रेक्ष्यमा प्यारेन्ट्स प्याट्रियाको सिद्धान्त समेत रहेको परिप्रेक्ष्यमा यस्ता नाबालकबाट अपराध पीडितले प्राप्त गर्ने रकम राज्यको तर्फबाट उपलब्ध गराउँदा संविधानले बालबालिकालाई प्रत्याभूत गरेका हक अधिकारको सम्मान हुन जाने तथा बालबालिकाको सर्वोत्तम हित सुव्यवस्थित गराउन जारी भएका कानुनको पनि उपयुक्त र प्रभावकारी सम्बोधन हुने देखिन्छ। यसरी जबरजस्ती करणी मुद्दामा पीडितले भरी पाउने ठहरेको क्षतिपूर्तिको रकम पीडित नाबालक वा असक्षम रहेको अवस्थामा पनि निजबाट नै भराउनु पर्ने भनी ऐनको सङ्कुचित अर्थ गर्दा पीडितको क्षतिपूर्ति प्राप्त गर्ने हक कुण्ठित हुन जाने हुँदा सो समेतलाई मध्यनजर गरी कानुनद्वारा तोकिएको क्षतिपूर्तिको रकम नेपाल सरकारबाट उपलब्ध गराउन उपयुक्त र न्यायसम्मत देखिने। नेकाप 2074 अङ्क 1 निर्णय नम्बर 9746। प्रतिवादीबाट पीडितलाई के कति क्षतिपूर्ति भराइदिने भन्ने कुरा अदालतको जुरिडिक्सन भए पनि अभियोगपत्रमा क्षतिपूर्ति समेतको माग गर्ने लिगल ड्युटी वादी नेपाल सरकारको हो र एकातिर यसरी वादी नेपाल सरकारको क्षतिपूर्तिको माग गरेको देखिँदैन भने अर्कोतिर प्रतिवादीको बयान हेर्दा प्रतिवादीको आफ्नो कुनै जग्गा, जमिन, आयस्रोत र घर वा समेत केही नभई गाईबस्तु चराउने समेतको काम गरी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 स्थित अर्काको घरमा बसेको देखिन्छ। प्रतिवादीले आरोपित कसुर गरेको अवस्थामा जबरजस्ती करणीको महलको 10 नम्बर र 10 को ग नम्बरको कानुनी व्यवस्था बमोजिम प्रतिवादीबाट पीडितलाई मनासिब क्षतिपूर्ति भराउनु पर्ने हो, तर कुनै प्रकारको सम्पत्ति र आयस्रोत समेत नभएको प्रतिवादीबाट पीडितलाई क्षतिपूर्ति भराइदिने गरी फैसला गर्दा त्यो औचित्यपूर्ण र कार्यान्वयन योग्य नहुने। वादी नेपाल सरकारले पुनरावेदन अदालत र यस अदालतबाट पुनरावेदन गर्दा प्रतिवादीको नाममा यो यस ठाउँमा यति यस प्रकारको जग्गा जमिन समेतको सम्पत्ति भई आयस्रोत पनि छ भनेर त्यसको स्रोत देखाई पुनरावेदन गरेको भए त्यसमा यस अदालतबाट अवश्य नै विचार हुने कुरा हो। वादी नेपाल सरकारले प्रतिवादीको त्यस्तो सम्पत्ति एवं आयस्रोत नदेखाएको अवस्थामा अदालतले पुनरावेदन जिकिर बमोजिम प्रतिवादीको सम्पत्ति र आयस्रोत यकिन गर्नुपर्दछ भन्ने न्याय पद्धतिमा नमिल्ने। नेकाप 2075 अङ्क 5 निर्णय नम्बर 10013 क्षतिपूर्ति बापतको रकम निर्धारण गर्दा अपनाउनु पर्ने मनासिब मात्रासम्म फरक पर्न सक्ने तर क्षतिपूर्ति नै भराउनु नपर्ने भनी मुलुकी ऐन जबरजस्ती करणीको महलको 10 नम्बरको कानुनी व्यवस्थाको विश्लेषण र व्याख्या गर्न नमिल्ने। क्षतिपूर्तिको निर्धारण गर्दा प्रतिवादीको वासस्थान, उमेर, चल अचल सम्पत्ति वा आर्थिक अवस्थाका अतिरिक्त पीडितलाई पुग्न गएको शारीरिक मानसिक अवस्था तथा कसुरको गम्भीरताका आधारमा निर्धारण गरिनुपर्ने। क्षतिपूर्तिको उद्देश्य पीडितको पुनर्स्थापना परिपूरणसँग सम्बन्धित हुन्छ। प्रतिवादी विदेशी नागरिक भएकोले निजबाट क्षतिपूर्ति भराउन नसकिने हुँदा क्षतिपूर्ति भराउनु पर्दैन भनी अर्थ गर्न नमिल्ने। प्रतिवादी विदेशी नागरिक भएकै आधारमा जबरजस्ती करणीको अपराधमा पीडित हुने बालिकाले पाउने मनासिब क्षतिपूर्तिको हकबाट वञ्चित हुनुपर्ने भनी जबरजस्ती करणीको महलको 10 नम्बरको कानुनी व्यवस्थाको सङ्कुचित अर्थ गर्दा पीडितको अधिकारमा सङ्कुचन आउने अवस्था रहन्छ। यसबाट पीडितले क्षतिपूर्ति नपाउने अवस्थाको सृजना हुन गई पीडितले न्याय प्राप्त गर्नबाट वञ्चित हुनुपर्ने व्यवस्था पैदा हुन जाने। फैसलाबाट भरी भराउने ठहर गरेको क्षतिपूर्तिको रकम र पीडितले प्राप्त गर्न नसकेमा ऐनको क्षतिपूर्ति भराउने उद्देश्य नै परास्त हुन पुग्दछ। असक्षम तथा बालबालिकाको अन्तिम संरक्षक राज्य नै हुन्छ भन्ने प्यारेन्ट्स पेट्रिया सिद्धान्तको परिप्रेक्ष्यमा यस्ता अपराध पीडितको प्राप्त गर्न क्षतिपूर्तिको रकम राज्यको तर्फबाट उपलब्ध गराउँदा संविधानले प्रत्याभूत गरेको हक अधिकारको प्रचलन हुन सक्ने। जबरजस्ती करणीको मुद्दामा पीडितले भरी भराउने ठहरेको क्षतिपूर्तिको रकम पीडकबाट भराई पाउने नदेखेको अवस्थामा कानुनद्वारा तोकिएको क्षतिपूर्तिको रकम नेपाल सरकारबाट उपलब्ध गराउन उपयुक्त र न्यायसम्मत देखिने। नेकाप 2076 अङ्क 9 निर्णय नम्बर 10 361 क्षतिपूर्ति सम्बन्धी कानुनी व्यवस्था मानसिक, शारीरिक, भौतिक, सामाजिक रूपमा क्षति पुगेको व्यक्तिलाई त्यस्तो क्षतिको मूल्य बापत भराइदिने आर्थिक मूल्य, फिनान्सियल कम्पेन्सेसन वा अन्य परिपूरक रिप्यारेसन भराइदिने व्यवस्था हो। कानुनले प्रष्टसँग पीडितलाई क्षतिपूर्ति भराउने व्यवस्था गरेको अवस्थामा प्रतिवादीहरू नाबालक भएको कारण यसबाट पीडित अर्को नाबालकलाई क्षतिपूर्ति नभराउने हो भने संविधानको धारा 18(1) मा उल्लेखित कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने समानताको हक समेतको प्रतिकूल भई पीडितको अन्यायमाथि थप अन्यायको स्थिति पैदा हुन जाने र बालबालिका सम्बन्धी ऐन 2048 को विशेष ऐन भई बालबालिकाले गरेको कसुरमा अन्य वयस्क उमेरका व्यक्तिकोले गरेको भन्दा सजाय केही छुट प्रदान गरेको कुरा ऐनले क्षतिपूर्तिको दायित्व समेत बेहोर्नु नपर्ने गरी छुट प्रदान गरेको भने एब्सर्ड इन्टरप्रिटेसन गर्न मुनासिब नहुने। क्षतिपूर्तिलाई कैद र जरिवाना सरहकै सजायको रूपमा राखी प्रतिवादीले क्षतिपूर्तिको नतिरे सोबापत निजको कैद समेत बस्नुपर्ने हुन्छ भन्ने व्याख्या गरी पीडित हुन पुगेका बालकलाई निजको कानुन बमोजिमको क्षतिपूर्ति पाउने अधिकारबाट वञ्चित गर्न मुनासिब नहुने। प्रतिवादीका नाउँमा कुनै सम्पत्ति नभए निजका आमा बुबाको नाउँमा रहेको निजको अंश भागबाट पर्न आउने सम्पत्तिबाट पीडितले क्षतिपूर्ति भराई पाउने र सो अवस्था नभए कानुन बमोजिम खडा भएको पीडित राहत कोष क्षतिपूर्ति पाउने। मेकाप 2077 अङ्क 7 निर्णय नम्बर 10 332। जबरजस्ती करणी जस्तो गम्भीर प्रकृतिको अपराधबाट पीडितलाई शारीरिक, मानसिक तथा सामाजिक क्षति पुग्दछ र पीडितलाई हुने त्यस्तो क्षतिको पूर्ण रूपले निराकरण गर्न सम्भव नभए पनि क्षतिपूर्ति रकम उपलब्ध गराई आर्थिक राहत दिलाउनु राज्यको दायित्व अन्तर्गत पर्ने। प्रतिवादीको कुनै सम्पत्ति नभएको कारणले मात्र जबरजस्ती करणीको कसुरबाट पीडित व्यक्तिले क्षतिपूर्ति नपाउने भन्ने हुँदैन। यस्तो अवस्थामा पीडितलाई सम्बन्धित महिला तथा बालबालिका कार्यालयबाट क्षतिपूर्ति स्वरूप उचित रकम उपलब्ध गराउन आदेश गर्न सक्ने गरी जबरजस्ती करणीको 10 को ग नम्बरमा कानुनी व्यवस्था गरेको देखिन्छ। त्यसै गरी पीडितको अभिभावकको न्यून आय स्रोत रहेको देखिएको अवस्थामा राज्य वा कुनै सामाजिक सङ्घ संस्थाबाट उपलब्ध हुन सक्ने सामाजिक सुरक्षाको प्रत्याभूति गरी पीडितलाई राहत दिन उपयुक्त हुने। यो थियो जबरजस्ती करणी सम्बन्धी क्षतिपूर्ति सम्बन्धी केही नजिरहरू। Thanks for watching.